जय मसीह तथा नमस्ते सम्पूर्ण प्रियहरूलाई। प्रियहरू, तपाईँहरू फेरि पनि मेरो युट्युब च्यानलमा जोडिनु भएकोमा, आउनुभएकोमा धन्यवाद, स्वागत गर्न चाहन्छु। प्रियहरू, फेरि पनि तपाईँहरूको बिचमा म यो सामु अगाडि छोटो परमेश्वरको वचनको उत्साह लिएर आएको छु। कृपया तपाईँहरू सबैलाई प्रभुले आशिष दिनु अनुरोध गर्नु, ध्यान दिएर सुन्नुहोला, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आमेन। आउनुहोस् प्रियहरू, यो समय प्रार्थना गरौँ। धन्यवाद दिन्छु अब्राहम इसहाकका परमेश्वर र सृष्टिको मालिक येशू प्रभु, तपाईँलाई महिमा दिन्छु। वचन बोल्दैछु, प्रभु जोरले चलाइदिनुहोस्। सुन्नेभएका श्रोताजनहरू, भ्युवरहरूलाई हरेकलाई आशीर्वाद दिनुहोस् तपाईँको महिमाको निम्ति येशूको नाममा। प्रियहरू, यो समय उत्पत्ति 15 अध्यायको उत्पत्ति 15 को 13-14 पढ्न चाहन्छु। उत्पत्तिको धर्मशास्त्र, बाइबल धर्मशास्त्र उत्पत्ति 15 को 13-14। त परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। आमेन। प्रियहरू, यहाँ उत्पत्ति 15 अध्यायमा हामी के पाउँछौँ भने उत्पत्ति 12, 13, 15, 17 यी तिनवटा अध्याय हेऱ्यो भने यहाँ परमेश्वरले अब्राहम भन्ने एकजना यहुदीलाई परमेश्वरले उरबाट बोलाउनु भएको छ कनानको भूमिमा। अनि त्यसपछि उहाँले अब्राहमसँग दर्शनमा देखा पर्नुभएको छ, वचनद्वारा बोल्नुभएको छ र उहाँले चाहिँ एउटा करार बाँध्नुभएको छ। अनि करार बाँध्नुभयो ताकि अब्राहमको काम चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्ने अनि परमेश्वरको काम अब्राहमलाई आशीर्वाद दिने, त्यो करार बाँध्नुभएको छ। अनि त्यसपछि अब्राहमले यो कुराहरू मानेको छ। अनि परमेश्वरले यो कुरा मानिसकेपछि भन्नुभयो, पछि हुने कुराहरू सन्तानहरूको जीवनमा, छोराछोरीको जीवनमा, नातिको जीवनमा हुन आउने कुराहरू बोल्नुभएको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, त्यो निश्चय जानी राख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर जानेछन्, बस्नेछन्, जुन देश तिनीहरूको होइन र त्यो देशका मानिसहरूका कमार कमाई हुनेछन्। परमेश्वरले भन्नुभएको कुरा है। अनि तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म हिंसा गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। त्यहाँ 400 वर्षसम्म कुनै देशमा गएर बस्नेछन् र त्यहाँ तिनीहरूको कमार कमारी बन्नेछन्। 400 वर्षपछि तिनीहरूको इन्साफ गर्नेछु र तिनीहरूले चाहिँ धेरै धन सम्पत्ति लिएर फेरि आउनेछन् भन्नुभएको छ। प्रियहरू, त्यसले गर्दाखेरि यो कुरा चाहिँ यहाँ पुरा भएको म तपाईँलाई बताउन चाहन्छु। यो भविष्यवाणी परमेश्वरले बोल्नुभएको अगमवाणीको वचन अनि अब्राहम, इसहाक, याकुब तेस्रो पुस्तामा धेरै सय वर्षपछि यो पुरा हुन आएको छ। अनि यहाँनिर छ उत्पत्ति धर्म, बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 47 को उत्पत्ति 47 को 1 पढ्न चाहन्छु। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बाबु र दाजुभाइहरू र भेडा बाख्रा गाईबस्तु उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् अनि अहिले उनीहरू गोसेन प्रदेशमा छन्। अनि उनीहरू चाहिँ याकुब त्यतिखेरको समय धेरै वर्षपछि अब्राहम, इसहाक, याकुब, योसेफ चौथो पुस्ताका मानिस, अब्राहमका चौथो पुस्ताका मानिसहरूमध्ये एउटा योसेफ भन्ने याकुबका 11औँ छोरा योसेफ चाहिँ मिश्र देशमा चाहिँ विभिन्न प्रकारले बेचिएर सतावट परेर उहाँ चाहिँ मिश्र देशमा पुगेका छन्। त्यहाँ चाहिँ त्यतिखेर मिश्र देश चाहिँ शक्तिशाली राष्ट्र थियो, संसारकै अहिले अमेरिका जस्तो धनी राष्ट्र थियो, शक्तिशाली राष्ट्र थियो। त्यहाँ त्यो देशमा चाहिँ देशका प्रधानमन्त्री, राजाका दाहिने हात भएर चलाउने काम चाहिँ योसेफले र अब्राहमको सन्तान कुलको सन्तानले गर्दछन्। त्यो समयमा अनेक मिश्र देश इजरायलमा अनिकाल पर्छ र अनि योसेफले आफ्ना बाबु दाजुभाइहरूलाई मिश्रमा लगेर राखेका छन्। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बाबु र दाजुभाइहरू उनीहरूका भेडा बाख्रा गाईबस्तु उनीहरूका थोक लिएर कनानबाट आएका छन्, उनीहरू अहिले गोसेन प्रदेशमा छन्। अनि परमेश्वर अनि राजालाई चाहिँ आफ्नो दाजुभाइ बाबा आमा आफन्तहरू मानिस लिएर आएर त्यहाँ इजरायलमा के अरे मिश्र देशमा राखेका छन् योसेफले। अनि राजालाई फारो राजालाई जानकारी गराएका छन्। 5 फारोले योसेफलाई भने, तिम्रा बाबु तिम्रा दाजुभाइहरू तिमी कहाँ आएका छन्, मेरो देश नै तिम्रो अघि छ, देशको सबैभन्दा असल ठाउँमा तिम्रा बाबु र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ, उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ, उनीहरूमध्ये कति लागेका छन् भने तिनीहरूलाई गाईबस्तु भेडाबाख्रा जम्मै लगाऊ। त योसेफले आफ्नो बाबु याकुबलाई फारो हाजिर गराए र याकुबले फारोलाई आशीर्वाद दिए। आमेन। यहाँनिर के पाउँछ भने प्रिय मित्रहरू, योसेफ के अरे याकुब चाहिँ 12 छोराहरूका पिता थिए, कुलपति थिए। अब्राहम, इसहाक, याकुबको कुल, अब्राहम पछि याकुब, अब्राहम पछि इसहाक, इसहाक पछि याकुब, याकुब जोसेफको कुराहरू छ। तर अब्राहमको सन्तान थिए याकुब पनि। अनि यो याकुबले चाहिँ किनभने अब्राहमको करार, जो अब करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको छ, इजरायलसँग बाँध्नु भएको त्यो करार चाहिँ आफ्नो बाबुसँग बाँधेपछि छोरासँग पनि सर्दै जान्छ। अनि यो कुराहरू हामी पाउँदछौँ। र तल गएर जब मिश्र देशमा गए अनि इजरायलमा अनिकाल परेको कारणले गर्दाखेरि त्यतिखेर मिश्र देशको प्रधानमन्त्री, शक्तिशाली देशको राष्ट्र प्रधानमन्त्री चाहिँ याकुबका छोरा योसेफ छन्। त्यो समयमा अनि जब प्रधानमन्त्री योसेफले राजा फारोलाई भेट गराउँछन् आफ्नो बाबा दाजुभाइहरूलाई, यसो बेलामा अनि याकुबले चाहिँ राजा फारोलाई आशीर्वाद दिएका छन्। के भने याकुब चाहिँ एउटा अगमवक्ता अथवा परमेश्वरको प्यार भएका मानिस अथवा आत्मिक मानिस थिए। अनि त्यो आत्मिक आशिषले मात्रै भौतिक आशिषलाई आशिष ल्याउने हो। अनि आत्मिक आशिषको चाबी चाहिँ कहाँ थियो? अब्राहम, इसहाक, याकुबमा थियो। अनि त्यो आशिष उसले राजा फारोलाई आशीर्वाद दिएका छन्, आशिषको लागेको छ। जब आशिषले लाग्यो त्यसपछि फारो राजाको देशमा उन्नति फस्टाउन थाल्यो। योसेफले धेरै जग्गा किनेका छन्, होइन, थुप्रै अनाजहरू सम्भाएर बेचेका छन्, धेरै त्यो देश फस्टाएको छ। अर्को नम्बरमा चाहिँ अनि जब आशिष दियो नि याकुबले फारो राजालाई, त्यसपछि यहाँ 10 पद, अनि याकुबले फेरि फारोलाई आशीर्वाद दिए, दुईचोटि आशीर्वाद दिएका छन्। अनि फारोको बस्तीबाट निस्केर गए। र योसेफले आफ्ना बाबु र दाजुभाइलाई बसोबास गराए। फारोको हुकुमअनुसार, फारो राजाको हुकुमअनुसार यिनले मिश्रमा भएका सबभन्दा असल ठाउँ, सबैभन्दा असल ठाउँ राजा फारोको हुकुमअनुसार मिश्र देशको सबैभन्दा असल भूमि, महँगो भूमि, फलवन्त भूमि, उत्तम जग्गा चाहिँ ठाउँ रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। फेरि यहाँ के पाउँछ भने राजा फारोले याकुबलाई, उनीहरूको छोराहरूलाई मिश्र देशको सबैभन्दा उत्तम, राम्रो, बेस, महँगो, फलवन्त सिटी अथवा जग्गा जमिन ल्यान्ड रामसेस भन्ने दिएर, पहिलो फल दिएर चाहिँ याकुबलाई आदर गरे। किनभने करारका मानिसहरूमा चाहिँ परमेश्वरको आशिषको चाबी हुन्छ। जुन मान्छे राजा या कुनै मान्छेले करारका मान्छेलाई, परमेश्वरको छोराछोरीहरूलाई आशिष दिन्छ, त्यसलाई आशिष लाग्छ, ठुलो उन्नति आउँछ। त्यस कारणले उनले कुरा बुझेका थिए र दिए। र सबैभन्दा उत्तम जग्गा, उत्तम मिश्र देशको सबैभन्दा महँगो जग्गा, राम्रो जग्गा, बेस्ट ल्यान्ड जमिनहरू चाहिँ परमेश्वरले राजा फारोलाई दिन, अब इजरायलीहरूलाई अथवा याकुबलाई, याकुबका छोराहरूलाई दिन लगाउनु भयो। किनभने परमेश्वरले यो काम गर्नुभएको, राजालाई चलाएर मिश्र देशको सबैभन्दा राम्रो जग्गा आफू राख्नुपर्ने, आफू लिन पर्ने, आफ्नो सन्तानलाई आफन्तलाई दिनुपर्ने, तर राजाले के कसले गर्दा फारो याकुबलाई दिए, इजरायललाई दिए। किनभने परमेश्वरले राजालाई चलाउनु भयो। प्रियहरू, अनि परमेश्वरको यो आश्चर्य कर्म हो। अनि योसेफले आफ्ना बाबुका दाजुभाइहरू, आफ्ना बाबुका परिवारका सबैलाई उनीहरूका बालबच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनको पालनपोषण गरे। आमेन। अनि फारोको हुकुमअनुसार तिनले योसेफले मिश्रमा भएका सबैभन्दा असल ठाउँ अथवा रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। आमेन। प्रियहरू, यहाँबाट के बुझिन्छ भने परमेश्वरले तपाईँहरूमा जहाँ बस्छौँ, जुन ठाउँ बस्छौँ, त्यो ठाउँमा, त्यो ल्यान्डमा भएका धनी मानिसहरूलाई, शासकहरूलाई चलाएर पनि जसरी मिश्रका राजा फारोले याकुबलाई, इजरायलीहरूलाई सबैभन्दा उत्तम जग्गा, धन सम्पत्ति, ल्यान्ड, समृद्धि, फलिफाप दिए, त्यसै गरी तपाईँ म पनि परमेश्वरमा आज्ञाकारी भएर, उहाँको करारमा, उहाँको दर्शनमा, उहाँको वचनअनुसार, योजनामा हामी जिम्मेवारी भएर, आज्ञाकारी भएर विशेषज्ञ सेवा गरेर बस्यौँ भने परमेश्वरले तपाईँमा बसेको वरिपरिका धनी मानिसहरूलाई, शासकहरूलाई अथवा राजाहरूलाई चलाएर तपाईँ र मलाई पनि बेस जग्गा, बेस ल्यान्ड, बेस घर, उत्तम धन सम्पत्ति, उत्तम जग्गा जमिन घरहरू दिन्छन्, दिनेछन्, हुन आउनेछ, मेरो जीवनमा हुन आउनेछ। आमेन। यो बाइबलमा धेरै धेरै यस्तो अचम्म घटना घटेको छ। अब्राहमलाई पनि त्यस्तै गरेको छ, अबीमेलेक राजाले जग्गा जमिन सम्पत्ति दिएको छ। अनि यहाँ फारो राजाले पनि याकुबलाई, याकुबका छोराहरूलाई मिश्र देशको सबैभन्दा जग्गा, महँगो जग्गा जमिन, खेतहरू, जग्गाहरू, धन सम्पत्ति दिएको छ। अनि ठाउँ ठाउँमा हुँदै आएको, धेरै ठाउँ भएको छ। तपाईँ र मलाई पनि जुन देशमा बस्छौँ हामी, जुन ल्यान्डमा, जिल्लामा बस्छौँ हामी, यहाँका शासकहरूलाई, त्यहाँको वरिपरिको धनी मान्छे चलाएर उत्तम जग्गा, उत्तम घर, उत्तम जमिनहरू, सम्पत्तिहरू तपाईँ मलाई दिनेछन्। जसरी इजरायलीहरूलाई परमेश्वरले अरू राजाहरूलाई, अरू धनीहरूलाई चलाएर दिलाउनु भएको थियो, यो ग्यारेन्टी छ। तर हामीले परमेश्वरको आवाज सुनेर आज्ञाकारी भएर हिँड्न जिउनु पऱ्यो, त्यसको इच्छा पुरा गर्नु पऱ्यो र परमेश्वरको इच्छा योजनामा बढाउनु पऱ्यो र परमेश्वर र मानिसको दृष्टिमा ठिक ठिक सम्बन्ध राखेर जिउनु पऱ्यो। अनि परमेश्वरले उहाँको इच्छा अनुसार, उहाँको समयमा है, हाम्रो समयमा उहाँको समयमा उहाँको तरिका अनुसार गर्नुहुनेछ। तपाईँहरू मेरो जीवनमा पनि जग्गा जमिन, घरहरू, उन्नतिहरू, आशिषहरू आउनेछ। जब आशिषहरू आउनेछ, परमेश्वरलाई महिमा हुनेछ र तपाईँहरूको जीवनमा पनि भलो हुनेछ। येशूको जय होस्, तपाईँहरूको भलो होस्। प्रियहरू, यो वचन सुनेर तपाईँको आशिष मिलेको छ भने अवश्य पनि तपाईँहरूले केही कमेन्ट, केही प्रार्थना विषय छ भने अवश्य पठाउनु होला, हामीलाई प्रार्थना गर्ने मौका दिनु होला। तपाईँको स्क्रिनमा फोन नम्बर अनि इमेल हुनेछ, पार्टनरसिप गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धन्यवाद। प्रियहरू, तपाईँहरूले हेरेर आशिष पाउनुभएको छ, उत्साहित हुनुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु, सब्सक्राइब गर्नुहोला, अनि बेल आइकन दबाउनु होला, लाइक सेयर गर्नुहोला अनि हार्दिक अनुरोध गर्दै तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह, God bless you, thank you.